दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष भैरवामा जनता समाजवादी पार्टी नेपालको तर्फबाट विरोध कार्यक्रम हुन गइरहेको हामी झझल्को यहाँबाट टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। यहाँका सम्पूर्ण गतिविधिको जानकारी अब हामी भैरवाबाट दिँदैछौँ। अहिले हामी मिलन चौकमा जनता समाजवादी पार्टी नेपाल रूपन्देहीको विरोध कार्यक्रम आज हामी देख्दैछौँ। अहिले 4 बजेतिर संहिता, सुशासन, सामाजिक न्याय र समाजवादको विशेष नाराका साथ यहाँ यो कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले यस जनता समाजवादी पार्टीका विशेष प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन अब सुरु हुँदैछ भैरवामा। अहिले राम अवतार यादवजी पनि देख्दैछौँ हामी, उहाँलाई पनि सम्पर्कमा ल्याउने जमर्को गर्दैछौँ। अहिले भैरवामा हामीसँग पनि राख्नुहोला। अहिले विशेष भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले अब केही समय लगत्तै यहाँ कार्यक्रम हुने जानकारी हामीलाई प्राप्त भइसकेको छ। अहिले विशेष यस जनता समाजवादी पार्टीका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ। राम अवतारजी नमस्कार। के छ यहाँको घरको कार्यक्रम भैरवामा अहिले के हुँदैछ?
आज
अलि
केन्द्रीय कमिटीको निर्णय अनुसार 77 जिल्लामा जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कमिटीले निर्धारण गरेको विभिन्न मागहरू 28 बुँदे मागहरू राखेर आन्दोलनमा सङ्घर्ष कार्यक्रमहरू सफल भएको छ।
हजुर हजुर, यहाँ ब्यानरमा त 8वटा लेखेको छ
ब्यानर अझै 28वटा छ, 8वटा छ, 20वटा अझै छ।
छोटकरीमा।
त्यस कारणले हामी सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइसक्यौँ। अब त्यो माग पुरा गराउनका लागि दबावमूलक कार्यक्रमहरू, कोण सभा, आम सभा र हरेक कार्यक्रमहरू ठाउँ ठाउँमा हामीले संसदीय क्षेत्रहरूमा गर्न लागेका छौँ। अहिले यो दोस्रो कार्यक्रम।
यसपछि कहाँ छ? यसपछि भैरवापछि
यसपछि भैरवापछि हाम्रो कार्यक्रम छ तपाईँको मर्चवारमा पर्सा।
मर्चुवारमा आजै हुने हो कि भोलि?
भोलि भोलि।
Thank you so much Ram अवतारजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज आफ्नो जनता समाजवादी पार्टीको तर्फबाट कार्यक्रमलाई थोरै प्रकाश पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी भैरवामा भइरहेको जनता समाजवादी पार्टी नेपालको तर्फबाट विरोध कार्यक्रमको झझल्को हामी यहाँहरूलाई टक्राउँदैछु।
महिला नेताहरू।
यो केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी हामीले पाइसकेका छौँ। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि जारी राख्दैछौँ। म्याडम नमस्कार,
नमस्ते।
यहाँहरूको कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो कार्यक्रम खास गरेर यो जुन संहिता आइसकेपछि पनि जनताले संहिताको महसुस गर्न पाइरहेको छैन।
के संहिता आइसके पनि जनताले महसुस गर्न पाएन,
जनताले त्यो महसुस गर्न पाएन, किनभने शासक वर्गहरूले अझै पनि शासन सत्तामा बसेर जनताले चाहेको जुन उनका मागहरू छ, उनका अधिकारहरू छ, त्यसलाई वञ्चित गर्दै चाहिँ आफू शासन गर्ने तर जनताको मागहरू कहिले पनि पुरा नगर्ने। त्यस कारणले आज हामी यो मिलन चोकमा विरोध गरिरहेका छौँ। हाम्रो 28वटा मागहरू छ। त्यो मागहरूको विषयमा हामीले उहाँ प्रधान हजुर यस सभामा हामीले प्रकाश पार्ने नै छौँ।
आज प्रकाश पार्नुहुन्छ यो सभामा। जाँदा जाँदा म्याडम यहाँको पनि शुभ नाम र परिचय पाउन, हजुरको
मेरो नाम रिता यादव, पार्टीको म केन्द्रीय सदस्य।
पार्टीको कुन केन्द्रीय सदस्य? Thank you. यहाँलाई पनि हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। दर्शकवृन्द, अहिले हामी भैरवामा जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको झझल्को यहाँहरूलाई दिँदैछौँ भैरवामा। अहिले विशेष यो कार्यक्रम अब केही समय लगत्तै सुरु हुने हामीलाई जानकारी पनि भइरहेको छ। हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिइरहेको छौँ भैरवाबाट, हामीसँग बनिराख्नुहोला। अब केही समय लगत्तै यो जनता समाजवादी पार्टी नेपालको रूपन्देही विरोध कार्यक्रम हामी यहाँ प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले विशेष यस जनता समाजवादी पार्टीका प्रबुद्ध व्यक्तित्वहरूको सँग छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेका छौँ। अहिले हामी कैलाश गुरुङजीसँग सम्पर्क गर्दैछौँ। कैलाश गुरुङजी नमस्कार, के छ आज भैरवाको यहाँहरूको कार्यक्रम?
नमस्कार नमस्कार धन्यवाद। यो हाम्रो जसपा नेपालको चाहिँ नि केन्द्रीय निर्देशन अनुसार हामीले हाम्रो मागहरू चाहिँ नि हामीले अस्ति सिडिओ कार्यालयमा हामीले चाहिँ नि बुझाए, व्याकरण बुझायौँ र अब हाम्रो चाहिँ यो विरोध कार्यक्रमहरू छ।
हजुर,
अब हिजो हाम्रो तपाईँको चाहिँ क्षेत्र नम्बर 1 मा भयो, आज चाहिँ यो क्षेत्र नम्बर 3 मा हुन्छ। हाम्रो माग भनेको कस्तो भनेदेखि सबै जाति सबै धर्मावलम्बीहरूलाई चाहिँ होइन अधिकारलाई र चाहिँ नि हाम्रो निर्देशन अनुसार हामी जति पनि यो अहिलेसम्म हामी यो पार्टीमा लाएर जुन देशलाई हामी लडिएका छौँ, यो चाहिँ जनताको चाहिँ माग पुरा नभएको हुनाले आज हामी यो विरोध कार्यक्रम गरेका छौँ।
हजुर,
त्यो बुँदाहरू चाहिँ त्यहाँ हेर्नु तपाईँलाई पढिनुहुन्छ।
त्यहाँ
यो कति चाहिँ हरेक जनताको चाहिँ हामी चाहिँ सुस्त लागि नै हामी यो कार्यक्रम हामी गरेका
विशेष त यहाँ सङ्घीयताको विशेष काम कारवाही राज्यले नगरेको खण्डमा यो विरोध भएको भनेर यहाँ जानकारी आइरहेछ।
छौँ। हो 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 जनता त आयो, तर चाहिँ फुल जनताले चाहिँ त्यसमा अनुभव गर्न पाएन, त्यही भएर हामीले चाहिँ यो कार्यक्रम गरेको।
त्यो झकझके आउँदै हुनुहुन्छ।
झगडा चाहिँ अब यो सानो यो हाम्रो चाहिँ झिल्का मात्रै हो। यदि यो सरकारले चाहिँ भने हामीले जेनजीलाई हामीले साथ दिएकै हो, तर चाहिँ सुशीला कार्की म्याडमले चाहिँ जुन हाम्रो सामान्य प्रधानमन्त्रीले सरकारले यदि यो माग पुरा गरेन भने हामी भीषण आन्दोलनमा हामी पुग्छौँ।
यो टेलर हो आजको, आज भैरवामा हुने टेलर हो।
यो त सानो झिल्का, यो त झिल्का मात्रै हो, यो हामी शान्ति आन्दोलन हो। हामी चाहिँ केन्द्रीय निर्देशन अनुसार हामी शान्ति आन्दोलन गरेको हो।
Thank you so much Kailash Gurungji.
हजुर।
उहाँ हुनुहुन्छ कैलाश गुरुङजी। अहिले हामीलाई भैरवामा जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको विषयमा हामीलाई छोटो जानकारी उपलब्ध गराइदिनु भयो। हामी जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको झझल्को आज हामी मिलन चौकबाट दिँदैछौँ। केही समय लगत्तै अब यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी पनि भइरहेको छ। अहिले जनता समाजवादी पार्टी नेपालको वरिष्ठ मान्यगणहरूको पनि उपस्थिति हामी मिलन चोकमा हुन गइरहेको हामी देखिरहेको छौँ। अब केही समय लगत्तै यो कार्यक्रमको विषयमा हामी यहाँहरूलाई छोटो छोटो जानकारी टक्राउँदैछौँ। नमस्कार, के छ यहाँहरूको कार्यक्रम आज?
हजुर हजुर नमस्कार।
यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हाम्रो जनता समाजवादी पार्टीको आज भैरहवामा चाहिँ विरोध सभा चाहिँ प्रदर्शन भएको छ। कोण सभामा हामी सबै साथीहरूको चाहिँ अहिले चाहिँ जमघट हुँदैछ।
जमघट हुँदैछ,
अब यो विषयमा सरकारलाई हामी चाहिँ चेतावनी दिँदैछौँ कि जुन हाम्रो मुद्दा थियो, जुन माग थियो, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पारित गर्न पर्यो र हाम्रो चाहिँ मधेसी, दलित, मुस्लिम, आदिवासी, जनजाति सबैको अधिकार चाहिँ एकदम सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विरोध चाहिँ।
कार्यान्वयनमा ल्याउनु पर्यो। आजको मूल एजेन्डा यही छ।
हजुर,
Thank you so much. जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन हजुर।
मेरो चाहिँ नाम चाहिँ कान्छा कुहार, रोहिणी गाउँपालिका वडा नम्बर 2 र प्रदेश सदस्यको चाहिँ म चाहिँ सदस्य।
Thank you so much. दर्शकवृन्द, अब हामी यस कार्यक्रमको विषयमा भैरवामा मिलन चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले जनता समाजवादी पार्टीको नेपालको तर्फबाट यो विरोध कार्यक्रमको झझल्को हामी भैरवाबाट टक्राउँदैछौँ। दर्शकवृन्द, अहिले हामीलाई देशका कुना काप्चाबाट विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँलाई धन्यवाद दिँदै चाहन्छु। गोपाल श्रेष्ठजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब यहाँको सम्पूर्ण कार्यक्रमको गतिविधि यहाँहरूलाई हामी टक्राउँदैछौँ भैरवाबाट। पुरन चौधरीजी, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको मिलन चौकमा भइरहेको गतिविधिको जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। अरुण रैनियारजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको कार्यक्रमको विषयमा केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। हामी अहिले समाजसेवी कमल उपाध्यायजीसँग पनि सम्पर्क। उपाध्यायजी नमस्कार।
नमस्कार नमस्कार।
यो नेपालमा अहिले यो सङ्घीयता सम्बन्धमा यो कार्यक्रमहरू भइरहेछ ठाउँ ठाउँमा, यसलाई कसरी हेरिराख्नु भएको छ?
आनन्द, यो बडा मार्मिक कुरा गरिराखेको हजुरबाट मैले यहाँ सुनिरहेको छु, देखिरहेको छु। तर अब जे जस्तो भए तापनि हिमाल, पहाड, मधेस, तराई है सबैलाई सुरक्षा दिनको लागि अब जुन तौर तरिकाबाट भए तापनि हामी लागि पर्नुपर्छ होइन। अब त्यसैमा चाहिँ अब आयोजक, अब यो 8वटा दल चाहिँ हामी सबै मिलेर अहिले जुन गइरहेछौँ, अब आयोजकको रूपमा आजको विरोध कार्यक्रम जनता समाजवादी पार्टी नेपालले अहिले यहाँ आज चाहिँ राखेको भएर मिलन चोकमा हामी सबै भेटघाट भएका छौँ।
यो नेपालको सङ्घीयतालाई कसरी हेरिराख्नु भएको छ भैरवा मिलन चोकमा?
अब यसै स्वरूपमा अब हामीले अब अहिले यी जेनजी यी पुस्ताहरूले पनि यो उमेर समूहकाले पनि अब जे गरेका छन्, अब जुन तौर तरिकाबाट पनि यिनीहरूको अब समस्याको समाधान हामीले यसरी सोझै रूपले गर्न नसके तापनि जन्म सङ्ग्रह गरेबाट भए नि होइन, अब चाहिँ यो जनताको चिज हो, हामीले गरिदिनुपर्छ।
सङ्घीयता त पारित भइसकेको छ, फेरि जन्म सङ्ग्रह के को लागि हो?
होइन, यो जेनजी पुस्ताका कि कति मागहरू थिए होइन, अब ती जायज मागहरू अब राष्ट्रियताका कुरामा चाहिँ हामीले पुरा गरिदिनु पनि पर्छ।
Thank you so much Kamal उपाध्यायजी, तपाईँले आफ्नो छोटो भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ अहिले भैरहवा मिलन चोकमा अहिले जनता समाजवादी पार्टी नेपालको तर्फबाट अब यहाँ कार्यक्रम हुने गइरहेको छ। यहाँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो विरोध कार्यक्रम हुँदैछ। सङ्घीयता, सुशासन, सामाजिक न्याय र समाजवादको विषयलाई मूल एजेन्डाको रूपमा आज प्रस्तुत हुने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी भैरवामा छौँ, केन्द्रित छौँ। आज यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ भैरवाबाट। अहिले विशेष भैरवामा जनता समाजवादी पार्टीको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अब यहाँ तयारी हुँदैछ दनादन। अब केही समयपछि यहाँ वक्ताहरूले पनि बोल्नुहुनेछ भन्ने हामीलाई जानकारी पनि प्राप्त भइरहेको छ। भैरहवा मिलन चोकमा हुन गइरहेको जनता समाजवादी पार्टी नेपालको विरोध कार्यक्रमको हामी झझल्को दिँदैछौँ आज भैरवाबाट। अब केही समय लगत्तै विधिवत यो कार्यक्रम अगाडि बढ्ने भन्ने कुरा जानकारी हामीलाई प्राप्त भइरहेको छ। अहिले जनता समाजवादी पार्टी नेपालको विरोध कार्यक्रममा महिला दिदीबहिनी केन्द्रीय सदस्यहरूको पनि उपस्थिति हामी देख्दैछौँ। म्याडम नमस्कार, कसरी हेरिराख्नुपर्छ आजको यस कार्यक्रमलाई, के भन्न चाहनुहुन्छ?
यो हाम्रो आजको कार्यक्रम कस्तो हो भने हामी केन्द्रीय सर्कुलर अनुसार कार्यक्रम गरिरहेछौँ।
हजुर,
यो हरेक जिल्लामा र देशभरि नै भइराखेको छ। आजको दिन हिजोबाट हामी चाहिँ गर्ने 15 गतेसम्म, 10 गतेदेखि 15 गतेसम्म चाहिँ हाम्रो कार्यक्रमहरू छ।
अझ 3-4 दिन छ
हजुर, हामी चाहिँ हरेक क्षेत्रमा गर्छौँ है। र यो कार्यक्रम भन्नाले अब हामी चाहिँ यो भन्छ नि जागरण अभियान जस्तो हरेक चाहिँ जनतालाई सचेत गराउँदै आगामी चुनाव अथवा चुनाव भयो भने चुनाव होइन भने आन्दोलन हुन्छ भने त्यसको लागि चाहिँ सचेत रहौँ, एकजुट भएर अगाडि बढौँ।
जागरण अभियान,
र हजुर, त्यही हो।
यो आजको सन्देश त्यही हो मूल। म्याडम, जहाँ जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
म निलम कुमारी यादव, जसपाको केन्द्रीय सदस्य।
निलम कुमारी यादवजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै समय उपलब्ध गराइदिनुमा। हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु, हस्त नमस्कार। दर्शकवृन्द, अहिले हामी भैरवाको मिलन चोकमा हुन गइरहेको जनता समाजवादी पार्टी नेपालको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। यहाँ सचिव विष्णु अधिकारीजीको पनि उपस्थिति हामी देख्दैछौँ। अब केही समयपछि समय लगत्तै प्रवक्ताहरू बोल्ने क्रम सुरु हुनेछ भैरवामा। हाम्रो सचिव विष्णु अधिकारीजी अहिले तयारीमा हुनुहुन्छ, वक्ताहरूको नाम लिस्ट तयार गर्दै हुनुहुन्छ। आज भैरवामा जनता समाजवादी पार्टीको संघीयता सम्बन्धको विषयलाई लिएर दह्रो विरोध कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले यस कार्यक्रममा हामी देख्दैछौँ शान्ति सुव्यवस्थाको लागि पनि नेपाल प्रहरीहरूको पनि उपस्थिति हामी बाक्लै देख्दैछौँ आज भैरहवामा। अहिले भैरहवा मिलन चोकमा छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। अहिले विशेष मिलन चोकमा हुन गइरहेको जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो संघीयता, सुशासन र सामाजिक न्याय र समाजवादको मूल नाराका साथ यो संहिताको सम्बन्धमा आज दह्रो कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष मिलन चोक अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने।
जनता समाजवादी पार्टी नेपाल रूपन्देही एवं जनता समाजवादी पार्टी नेपाल क्षेत्रीय समिति नगर कमिटीको आयोजनामा आज हामी यहाँ विरोध कार्यक्रम स्वरूप यहाँ उपस्थित भएका छौँ। कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म जिल्ला सचिव विष्णु अधिकारीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। आजको कार्यक्रम हामी यहाँ सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि जनता समाजवादी पार्टी नेपालका 3 नम्बर क्षेत्रीय अध्यक्ष आदरणीय जावेद आलमजीलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिको लागि म प्रमुख अतिथिको आसन ग्रहणको लागि म जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं सङ्घीय संसदीय बोर्डका सदस्य आदरणीय कैलाश गुरुङज्यूलाई म प्रमुख अतिथिको लागि आमन्त्रण गरे। यसैगरी सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै अध्यक्षज्यूको आदेशले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रममा आफ्ना आफ्ना विरोधका दुई शब्द राखिदिनु हुनका लागि जनता समाजवादी पार्टी नेपाल रूपन्देहीका युवा नेता भाइ शेषमणि यादवजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका अध्यक्ष, प्रदेश नम्बर 5 का अध्यक्ष रामअवतार यादवज्यू, जिल्ला अध्यक्ष सियाराम यादवज्यू, अन्य साथीहरूलाई पनि मेरो तर्फबाट हार्दिक म आभार व्यक्त गर्दछु। हामीले आज किन यो विरोध सभा गर्दैछन्, यहाँ धेरै साथीहरूलाई यसको के होला कि जेएनजी आयो, सरकार ढल्यो, यही पुराना पार्टी हुन्, किन फेरि यिनीहरूले विरोध सभा गर्दैछन्, सरकारमा नभए विरोध सभा हुन्न फेरि किन गर्दैछन्? हामी पनि के भन्छौँ भने देश परिवर्तन भयो 28 घन्टामा। जुन 70 सालदेखि हाम्रा पुराना पार्टीहरूले, काङ्ग्रेस एमाले जुन सत्ता चलाए, उहाँहरूको एउटा के हो, युवालाई सम्बोधन गर्न सक्नु भएन। सम्बोधन नगर्दा आफै आएको सत्ताबाट आफै भाग्न पर्यो। यो अवस्था एउटा जेएनजीले लायो, जुन कि जेएनजीको जुन मागहरू जायज छ त्यो सम्बोधन हुनुपर्छ। हाम्रो पनि त्यो माग हो। हामी जेएनजीको माग नसम्बोधन हुनुपर्छ भने हाम्रो केही त्यस्तो माग छैन। हाम्रो पार्टीको पनि त्यो धारणा छ, देशको हितमा हुने मागहरूलाई हामी सम्बोधन गर्छौँ, तर देशको विपरीत हुने मागहरूलाई हाम्रो सम्बोधन छैन। यो कदापि हुन्न, हामी हुन पनि दिन्न। सडक र सदन आउने 21 पछि हामी दुइटै तताउँछौँ। फेरि यदि सडक तताउन पर्यो भने हामी मेची टु महाकाली सदन सडक तताउन हामी तयार छौँ। 2072 पनि हामी आन्दोलन गरेर यति जुन हामीले पाएको उपलब्धिहरू अहिले देशमा के छ कि गुम्ने अवस्थामा छ। कहिले हाम्रो प्रधानमन्त्रीजी के बोल्नुहुन्छ, धर्मको युद्धको कुरा बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ। उहाँले भाइ बहिनी 76 जना बितेछन्, तर 76 जनाको रगतमा प्रधानमन्त्री, म्यादी प्रधानमन्त्री बन्नुभएछ यो देशको। 6 महिनाको म्यादी प्रहरी जसरी बन्छन् त्यसरी आएर सत्तामा यी म्यादी प्रहरी प्रधानमन्त्री हुन्। यिनले ती 76 जनाको मरेको रगतमाथि रक्तपात भएर उहाँले के भन्नुभएछ, प्रधानमन्त्री भन्नुभएछ। तर तिनीहरूको नै माग सम्बोधन गर्नुभएको छैन। अहिले देश हाम्रो स्थिति के छ, चलफेलमा चल्दैछ। यो संघीयता कसरी खारिज गर्ने, हामीले पाएको अधिकार कसरी गुमोस्, कसरी मधेसीहरूलाई हेप्ने, कसरी एउटा मधेसीले आयोग निकाल्न नसकोस्, कसरी मुस्लिम वर्गले आयोगमा नाम कसरी कटोस्, यस्ता संघीयता खारिजका खेलहरू अहिले हाम्रो देशमा चल्दैछन्। जुन कि लिम्बू, गुरुङ, मधेसी, पिछडा वर्ग, थारू, आदिवासी, जनजाति, यसलाई कसैको भलाइ हुनेवाला छैन। केवल 70 वर्षमा यही हजुरको छेत्री र बाहुनले राज गरेर, जस्तै भारतमा काङ्ग्रेसले राज गरेर देश ध्वस्त पारिदिएछ, यस्तै यहाँ नेपाली काङ्ग्रेस र एमाले देशलाई बर्बाद गरिदिएछ। हामीहरू शक्ति आयो 2064 देखि पटक पटक पार्टीलाई फोरेनीहरूले कमजोर बनाए, तर पार्टी टिक्दै गयो। त्यसपछि हामीले के भन्छौँ भने हाम्रो जुन यथावत माग छ, आज कोही व्यक्तिले यदि नोकरी गर्दैछ भने यही हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्रजीको then हो। यदि 2060-64मा यदि ऊ भएको भएदेखि थिएन भने, आन्दोलन नभएको भए मधेसीले आफ्नो हक अधिकारबाट हमेसा वञ्चित थियो। कोही मधेसी सिडिओ हुँदैन थिएन, कोही डिएसपी हुँदैन थिएन, कोही एसपी हुँदैन थिएन, कोही एउटा कार्यालय प्रमुख हुन सक्दैन थिएन, कोही मुस्लिम पनि हुन सक्दैन थिएन। यो सब हाम्रो यही सब माग छ। यो मागलाई हामीले यथावत गरेर अगाडि बढौँ। यसको विरोध हामी हाम्रो हरेक 75 जिल्लाबाट हामी यसको विरोध गर्दैछौँ कि जायज मागहरूलाई पुरा होस्। यसलाई यो 21 जुन आएछ यो म्यादी सरकार, यसले चुनाव गराउन आएछ। चुनाव त जसले पनि गराउन सक्थ्यो, तर हाम्रो खोज्नु हुँदैन। हाम्रो माग यथावत हुनुपर्छ। हाम्रो जुन पाएको संघीयता छ त्यसलाई हाम्रो बरकरार भएर जुन माग हाम्रो अगाडि बढ्दै जाएछ, जुन माग हामी पाउन सकेका छौँ त्यसलाई पनि हाम्रो सम्बोधन गरेर प्रधानमन्त्रीज्यूले आफ्नो अस्तित्वलाई बचाएर हामी पनि यो देशको नागरिक हौँ, यति बुझ्नुहोस्। यति बुझेर हाम्रो पनि सम्बोधन गरिदिनुहुन्छ भने यो देशप्रति र हरेक वर्गप्रति पनि हजुरको र यो देश राष्ट्रको भलाइ पनि हुन्छ। यति भन्दै म आफ्नो दुई बिडामा यही दिन्छु। धन्यवाद। जय मधेस।
Thank you so much Gopal पौडेलजी।
धन्यवाद शेषवनजी।
अहिले हामी भैरवाको मिलन चोकमा छौँ।
मन्तव्य राख्ने क्रममा म यहाँ आमन्त्रण गर्न चाहन्छु जनता समाजवादी पार्टी नेपालका जिल्ला उपाध्यक्ष आदरणीय कलामुद्दिन खाँ सरलाई।
यहाँलाई यहाँको सम्पूर्ण गतिविधिको जानकारी गराउँदैछौँ।
धन्यवाद उद्घोषक मित्र। जनता समाजवादी पार्टी नेपाल के जो है जिला सचिव विष्णु अधिकारी जी,
अहिले हामी भैरवा मिलन चोकमा भइरहेको जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो संघीयता, सुशासन, सामाजिक न्याय, समाजवाद विशेष मूल नाराका साथ आज जनता समाजवादी पार्टी नेपालले कार्यक्रम गर्न गइरहेको हामी देखिरहेको।
आज इस कोर सभा के श्रद्धेय अध्यक्ष महोदय, इस कार्यक्रम के प्रमुख अतिथि जी, आज हम लोग ये विरोध सभा क्यों कर रहे हैं, बस थोड़ा सा हम छोटकरी में बतलाना चाहते हैं कि जो है इस देश में 247 वर्षों में लगभग यहाँ राणा शासन आया, पंचायती व्यवस्था आया, प्रजातंत्र आया, लोकतंत्र आया, गणतंत्र आया, लेकिन शासक वही वर्ग रहे।
वक्ताहरू बोल्ने क्रम जारी छ।
सत्ता परिवर्तन हुआ, व्यवस्था परिवर्तन हुआ, लेकिन शासक यथावत रह गए, जिसके कारण मधेसी, दलित, जनजाति, आदिवासी, मुस्लिम ये जो है इनका शुरू से शोषण हुआ, ये अपने अधिकारों से वंचित रहे। इसके लिए निवर्तमान मधेसी जन अधिकार फोरम इन सबके हक अधिकार के लिए आवाज उठाया। यहाँ नेपाल के शासक वर्ग उस आवाज को दबाना चाह रहे थे, लेकिन मधेसी जन अधिकार फोरम हाल जनता समाजवादी पार्टी नेपाल के द्वारा जो है मधेश विद्रोह हुआ, मधेश आंदोलन हुआ, जिसमें यहाँ के शासक वर्ग जो है नतमस्तक हुए। मधेसी, दलित, जनजाति, आदिवासियों का कुछ हक अधिकार जो है प्राप्त हुआ और जो है अभी बहुत हक अधिकार जो है प्राप्ति करना बाकी है। जो बाकी हक अधिकार जो है यहाँ प्राप्त नहीं हुआ है, उस हक अधिकार के प्राप्ति के लिए जनता समाजवादी पार्टी फिर जो है अपना 28 बुंदे मांग इस सरकार के सामने रखा है। यदि ये सरकार इस 28 बुंदे मांग को अनदेखा करती है तो फिर जो है ये मधेसी, दलित, जनजाति, आदिवासी का जो समूह जनता समाजवादी पार्टी नेपाल है फिर जो है अपना ये सशक्त आंदोलन करेगा और फिर जो है यहाँ नेपाल के जो शासक वर्ग हैं उनका नत मस्तक ढीला करेगा, उनको जो है घुटनों के बल पे टकाएगा और अपना ये बाकी अधिकार भी प्राप्ति करेगा। इसलिए मैं इस सरकार से विनम्र अनुरोध करता हूँ कि मधेसी, दलित, जनजाति, आदिवासियों को छेड़ने का जो है दुस्साहस मत कीजिए। हमारा जो उचित मांग है उस हमारे मांग को आप जो है पूरा कर दीजिए। हम भी जो है नेपाली ही हैं, चाहे यहाँ मधेसी हो, दलित हो, जनजाति हो, आदिवासी हो, खस हो, क्षेत्रीय हो, सभी नेपाली हैं, सभी का हक जो है बराबर है। इसलिए ये जो है जनता समाजवादी पार्टी जो यहाँ अपने अधिकारों से वंचित है, उनका अधिकार दिलाने के लिए 28 बुंदे मांग रखा है। उसी के तहत हम लोगों का जो है ये जो है विद्रोह कार्यक्रम जो है चल रहा है, जो विद्रोह सभा चल रहा है। तो यहाँ के सरकार से मेरा विनम्र अनुरोध है कि हम लोगों को कुरुक्षेत्र में मत उतारिए, हम लोगों का मांग पूरा कर दीजिए। यही कहते हुए अपने दो शब्दों को मैं पूर्ण विराम देता हूँ। सलाम सभी को, सलाम सभी को प्रणाम। जय मातृभूमि, जय मधेश, जय तराई, जय पहाड़, जय हिमाल। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी जनता समाजवादी पार्टीको कार्यक्रम भइरहेको हामी दृश्यहरू देखाउँदैछौँ आज मिलन चोक भैरवाबाट।
त्यसै क्रममा आफ्नो विरोध स्वरूप दुई चार शब्द राखिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेशका कोषाध्यक्ष एवं पूर्व गैरहवा गाउँपालिकाका मेयर बच्चुलाल केवटज्यू।
अहिले विशेष जनता समाजवादी पार्टी नेपालको प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ यस सभास्थलमा।
धन्यवाद। आज के कार्यक्रम के संचालक महोदय और यहाँ उपस्थित पार्टी के संपूर्ण केंद्रीय सदस्य एवं यहाँ उपस्थित पार्टी के प्रदेश अध्यक्ष एवं प्रदेश सदस्य लोग और उपस्थित संपूर्ण जिला के पदाधिकारीगण एवं यहाँ उपस्थित संपूर्ण हमन के जनता समाजवादी पार्टी के हरेक तबका के रहे वाला नेतागण और यहाँ उपस्थित पत्रकार मित्र, यहाँ उपस्थित सुरक्षाकर्मी एवं उपस्थित महानुभाव लोग, आज हमन के भैरहवा चौक पे, मिलन चौक पे कार्यक्रम बा।
अहिले हामी भैरवाको मिलन चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। आज संहिताको विशेष मागको सम्बोधनको लागि यो जनता समाजवादी पार्टी नेपालको तर्फबाट विरोध कार्यक्रम भइरहेको हामी झल्को दिँदैछौँ। हामी
आप सबके मालूम है जे यहाँ देखत बा कि का है अंग्रेज आज ये कार्यक्रम विरोध कार्यक्रम रखत बा। हमन के पार्टी के जनता समाजवादी पार्टी के केंद्रीय सर्कुलर अनुसार परसों हमन के 28 बुँदे मांग सहित 77 जिला के अनुसार प्रधानमंत्री के ज्ञापन पत्र बुझावल गए। वो ज्ञापन पत्र बुझावल के क्रम में वो ज्ञापन जो 28 बुँदे बा, वो 28 बुँदे मांग हमन के कार्यान्वयन हो, सरकारी सुना गई के हमन के हर एक क्षेत्र में विरोध कार्यक्रम कइल जाता है। इस विरोध कार्यक्रम में जो मांग बा आप सबके मालूम बा 2063-64 के मधेश आंदोलन के बाद हमन के बाद में जो हमन के संविधान बनल, आप सबके मालूम बा ये संविधान के हमन के तत्कालीन मधेसी जन अधिकार फोरम लगायत संयुक्त मधेसी मोर्चा पर विरोध कैले रहा। कुछ समुदाय लोग जौन हमन के जनजाति, मधेसी, मुस्लिम, आदिवासी पीड़ित लोग हमरे का मनावल जात रहे, कालो दिवस के रूप में मनावल गए। काहे कि जो संविधान लिखाइल उस संविधान पूर्ण रूप से मान्य नहीं बा। हमन के पिछड़ा वर्ग, मधेसी, जनजाति, मुस्लिम, आदिवासी के मांग पूरा नहीं भइल, उ अधूरो बा। पहले से हमन के पार्टी जनता समाजवादी पार्टी उपेंद्र यादव जी कहा चले इस संविधान पूर्ण रूप से पूरा नहीं बा, आधा बा। ओकरे नाते आज की अवस्था में तरल अवस्था बा, फिर से हमन के चुनाव वाला अवस्था बा, फिर से हमन के जो संविधान बा संशोधन होए चाहिए, पुनर्लेखन होए चाहिए करके हमन के ज्ञापन पत्र में बुझाई गेल बा। ऐसे ही आप सबके मालूम बा जनसंख्या के आधार पे हमन के इच्छित निर्वाचन क्षेत्र लगायत स्थानीय क्षेत्र के फिर से पुनर्गठन होए चाहिए, हमन के पार्टी के मांग बा। आप सबके मालूम बा देश में आज की स्थिति में जोन बा समानुपातिक के नाम पे कहाँ कहाँ की का पैसा लेके केहू की का लेके समानुपातिक संसद बनावत बा। हमन के जनता समाजवादी पार्टी के मांग बा पूर्ण समानुपातिक क्षेत्र घोषणा करे के, दलित जन जोन बाटा, महिला बाटा, खास बाटा, उस सबके क्षेत्र घोषणा करके चुनाव लड़ाई पूर्ण समानुपातिक के। ऐसे ही हमन के पार्टी जोन किसान वर्ग बाटे, अशिक्षा बा, ओकरे बाद मल खाद नहीं मिला तो का पूर्ण रूप से हमन के सहज से सुलभ रूप से सब मिले। और ऐसे ही आप सबके मालूम बा देश के स्थिति आज ही सरकार जवान सबके मालूम बा, जब से बहुदलीय व्यवस्था आयल, राजतंत्र फेंकायल, यह शासक वर्ग कांग्रेस और एमाले 35 वर्ष से राज करत चले। दुर्भाग्य हो जो उनके दक्षिण और उत्तर मिलकर जो सरकार बनेला कांग्रेस एमाले, देश में भ्रष्ट अभी चरम भ्रष्टाचार भइल, देश में सुशासन नहीं भइल, देश के युवा लोग एकदम आतुर होके देश में जेनजी जो पुस्ता नया पुस्ता आंदोलन कैलिस, वो आंदोलन कैले के बाद देश में परिवर्तन भइल। वैसे ही मधेश आंदोलन भइल, थारू आंदोलन भइल और जेनजी आंदोलन भइल, स्कूल काहे भइल। ये आंदोलन के मांग पूरा करे पड़ल, खाली चुनाव करे खातिर भर आंदोलन ना हुआ। एकरे नाते पूर्व वक्ता साथी लोग ढेर बाटे अपन मंतव्य रखबे करिए। इतने कहा था अपन वाणी का विराम देत बाटे। धन्यवाद, नमस्कार, जय मधेश, जय मातृभूमि।
मन्तव्यकै क्रममा अब यहाँ म आमन्त्रण गर्दैछु जनता समाजवादी पार्टी नेपालका लुम्बिनी प्रदेशका अध्यक्ष एवं क्रान्तिकारी नेता युवा नेता राम अवतार यादवजीलाई।
धन्यवाद। कोण सभा के अध्यक्ष, क्षेत्रीय अध्यक्ष जावेद आलम जी, तो कार्यक्रम के प्रमुख अतिथि संसदीय बोर्ड के सदस्य कैलाश गुरुङ जी, जिला अध्यक्ष जी लगायत यहाँ उपस्थित भइल जितना पार्टी के नेता कार्यकर्तागण, सबसे पहले ये आंदोलन काहे खातिर? ये आंदोलन अधिकार के प्राप्ति के खातिर हो। ये आंदोलन 2062-63 के आंदोलन, 63-64 के निर्वाचन से आज तक संयुक्त लोकतांत्रिक मधेसी मोर्चा के समझौता से लेके आज तक बृहत मधेसी मोर्चा के, संयुक्त लोकतांत्रिक मधेसी मोर्चा के फॉरवर्ड आंदोलन, माओवादी आंदोलन, विभिन्न आंदोलन में जितना समझौता भइल, यह नेपाल के राजनीतिक दल और नेपाल में जो सत्ताधारी नेता लोग रहले, जे सत्ता में रहल, उन सत्ताधारी लोग जितना आंदोलन के मांग रहल, जितना मुद्दा रहल, वो मुद्दा के समझौता कैले, मगर आज तक ओके लागू नहीं भइल। वही के कारण से 15 वर्ष 16 वर्ष के बाद, 18 वर्ष के बाद ये नया पुस्ता के आंदोलन भइल। यह देश में लोकतंत्र में भ्रष्टाचार, दंडहीनता, लूटतंत्र, पार्टी के राज
स्थापित कराए वाला जोन नेपाल में पार्टी जन्मल नेपाली कांग्रेस, एमाले, माओवादी और यहाँ पे राज करे वाला जितना बाटे खस शासक लोग भी रहे। एकरे कारण से ये नया पुस्ता के आंदोलन, एक हिंसा के आंदोलन से और त्याग और तपस्या और बलिदान के वजह से ये सरकार ढालल गए और नया सरकार के एक फ्रेश चेहरा मान के सुशीला कार्की जी के प्रधानमंत्री बनावल गए।
अहिले भैरवामा गरौँ जनता समाजवादी पार्टीको कार्यक्रममा अगाडि बढिरहेको छ।
ये प्रधानमंत्री से, ये नेपाल सरकार से जो ये कौन सरकार आप लोग कहल जाए, काम चलाऊ सरकार कहल जाए, कौन सरकार कहल जाए, ये तो मेन ये सरकार के एजेंडा, ये सरकार के मुद्दा नेपाल के अंदर जो भ्रष्टाचार रहल, अनियमितता रहल, इस देश के डुबाए वाला कारोबार होत रहल, वो के निर्मूल करके एक फ्रेश मैंडेट लेके आए खातिर और एक देश के जो नेपाल के संविधान में, नेपाल के संविधान में एक अच्छा कानून बना के, अच्छा कानून निर्माण करके जो भ्रष्ट लोग बाटे उनके जेल के काल कोठरी में डाल जाए के सुशीला कार्की जी आई लगी।
र विशेष भैरवामा
आज उनके जब प्रधानमंत्री भइले से पहले के आवाज सुनल जाए कि हम अगर प्रधानमंत्री होती तो 24 घंटा के अंदर जितना भ्रष्टाचारी बाटे उनके जेल में ठुसती, लेकिन आज जब प्रधानमंत्री हो गए के बाद उनके आवाज, उनके ताकत में घुल लग गई बा। आज उनके ताकत एकदम विनाश हो गए। आज उनके बोली जो उनका बदल गई सत्ता पे जाके घर में। न उनके लिए कोनो पीड़ित लौका था, न जेनजी के आंदोलनकारी लौका था, न कोनो घायते लौका था, न कोनो यहाँ पे आंदोलन से घर भटकल लौका था, न कानून भटकल लौका था। उनके अंदर सिर्फ एक के बाद एनजीओ और आईएनजीओ के बहकावे में चल गई जो देश एक थोड़ा गलत ट्रैक पे जाता, वो के सुधारे के खातिर, वो के सही ट्रैक पे लावे खातिर जनता समाजवादी पार्टी नेपाल एक खबरदारी कार्यक्रम कराता। खबरदारी करे खातिर इस जागरण अभियान चलावा था। इस जागरण अभियान के माध्यम से नेपाल के अंदर जो 2072 साल के संविधान रहे, उस संविधान में त्रुटि भइले के कारण से वो त्रुटि के सच्चावे के खातिर माइती घर मंडला में माननीय उपेंद्र यादव जी उस सरकार के त्रुटिपूर्ण पूजा के जला देने और जलाने के बाद एक नेपाल में फ्रेश संविधान बने, ओकर पुनर्लेखन हो और जनसंख्या के आधार पे पूर्ण समानुपातिक प्रतिनिधित्व हो, जनसंख्या के आधार पे संसदीय क्षेत्र निर्धारण हो, जनसंख्या के आधार पे विधायकी क्षेत्र निर्धारण हो। 22 जिला के जो बाबू के मधेश प्रदेश की स्थापना हो गई के मांग रहा, ओकरा में भी हमरे कम्प्रोमाइज कर गए। आज एक मधेश प्रदेश है, अब आज के लुम्बिनी प्रदेश में देखा जाए अल्पमत में आके मधेसी आदिवासी जनजाति शोषित पीड़ित थारू लोगन के गुरु लोगन के ऐसे मेल के क्षेत्र प्राप्त होगा कि चुनाव लड़ल जाए तो आप कभी भी चुनाव नहीं जीत सकल जाता। वो निर्वाचन क्षेत्र के सुधार के एक अच्छा जनसंख्या के आधार पे जौन क्षेत्र में जौन जगह पे जौन जाति के बहुलता बा, जौन समुदाय के बहुलता बा, जनसंख्या के पूर्ण समानुपातिक समावेशी के आधार पे जनसंख्या निर्धारण हो, तब जाके देश में हर एक जात के, हर एक भौगोलिक के, हर एक धर्म के, हर एक व्यक्ति के अपना अपन संविधान के अपना तौर कायम हो और उस संविधान में जनसंख्या के आधार और अनुपात के हिसाब से नौकरी में, सेना में, पुलिस में, हर एक जगह पे क्वालिटी के हिसाब से हमें प्रतिनिधित्व होना चाहिए। जनता समाजवादी पार्टी नेपाल के मांग हो। एक मांग के संबोधन करावे के खातिर हमन के कल परसों बिहार के सीडीओ कार्यालय के मार्फत प्रधानमंत्री के ज्ञापन पत्र 28 बुँदे में पेश कल गए। वो 28 बुँदे के मांग के पूरा करावे के खातिर संपूर्ण जन समुदाय से जितना शोषित पीड़ित अधिकार से वंचित लोग बाटे, सब समुदाय के रोड पे आए खातिर, अपने आग अधिकार के स्थापित करावे खातिर, नेपाल के संविधान में अपना अधिकार लिपिबद्ध करावे खातिर संघर्ष कार्यक्रम में आप लोग घूमल जाए और ये कार्यक्रम के सफल बनावल जाए। नहीं तो ये देश आज के जो स्थिति में, स्थिति और परिस्थिति के देख के इस देश में आंदोलन होता, हर एक चीज होता, अवस्था में रह जाता, व्यवस्था बदलता, बगैर व्यवस्था के हिसाब से नेपाल के संविधान में कार्यान्वयन कराने वाला जो शक्ति हो चाहे वो दूसरे के हिसाब से चला था। देश के बचाने के खातिर ये अभियान में जनता समाजवादी पार्टी नेपाल संपूर्ण पीड़ित वर्ग के ले जाना चाहता और ये अभियान के सफल बनाने खातिर हर एक जगह के हर एक चौक और चौराहा पे हमन के हर एक वार्ड के जो साथी लोग पार्टी के नेता कार्यकर्ता जितना संभव हो जाता वो संभव सहभागी हो गए और अभी जागरण अभियान के हमें लगातार चलाया जाता। ये अभियान के पूरा करते इस देश में एक परिवर्तन के खातिर एक अपने उत्थान के खातिर, अधिकार के स्थापित करावे खातिर एक भीषण आंदोलन के तैयारी जनता समाजवादी पार्टी नेपाल करता। वो आंदोलन के हर हालत में हमें पूरा करेंगे। जब तक ये देश में संविधान में हमर के अधिकार नहीं लिखा जाए तब तक जनता समाजवादी पार्टी नेपाल बंद नहीं बैठी, रुकी नहीं। और जब तक ये भ्रष्टाचार इनके काल कोठरी में पहुंचा दी सरकार, तब तक हमन के आंदोलन जारी रहे। इस आंदोलन में उपस्थित संपूर्ण साथी लोगों के हृदय से धन्यवाद दे। और हर एक क्षेत्र में जन कार्यक्रम होता, जितना हमारे उपस्थित हो जाता, एक ताकत निर्माण करके जनता के जगाने वाले अभियान में निरंतर खड़े नहीं जाए। और सत्ता पर ही एक सैलाब, एक आंदोलन गए टाइम में हमरे यही भैरहवा में भीषण आंदोलन कर रहे गए। वो आंदोलन से मधेसी जनता, अधिकार से वंचित जनता एक कुछ न कुछ बल पहुंचल रहा। वो करे के खातिर हमेशा एकजुट होके वो आंदोलन के निरंतरता दिया जाए कि जनता समाजवादी पार्टी नेपाल के बाध्यता का कहना प्रतिबद्धता हो, एक पूरा कराने खातिर हमें हमेशा आपके बीच में रह जाए। ये मैं कहा कि अपने वादे की हम नहीं गिराने दिया जाता है। आपसे धन्यवाद। जय मातृभूमि।
धन्यवाद राजेश सदस्यजी।
दर्शकवृन्द, अहिले हामी जनता समाजवादी पार्टी नेपालको विरोध कार्यक्रमको झुजनको भैरवबाट दिँदैछौँ।
आजको यस कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि म जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य युवा नेत्री रिता यादवजीलाई म आमन्त्रण गर्दछु।
हामी कार्यक्रमको अन्तर्गततिर पनि आइसकेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदि कार्यक्रम के अध्यक्ष महोदय, प्रमुख अतिथि, यहाँ उपस्थित नेतागण, सम्पूर्णमा मेरो सङ्घीय अभिवादन। जय मधेस, जय मातृभूमि। आज म धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ, तर यस विरोध सभामा म केही कुरा राख्न चाहन्छु। आज तपाईहरू आदरणीय जनसमुदायज्यूहरू, तपाईहरू पनि हेर्दै हुनुहुन्छ हाम्रो देशको अवस्था। हाम्रो देशमा दुईटा शासक वर्गले राज गर्दै आएको छ, एउटा वंशवाद र एउटा गोत्रवाद। यी दुई शासकहरूले सदियौँदेखि राज गर्दै आएको छ र हाम्रो मधेसी जनजाति आदिवासीहरूको हक अधिकारले वञ्चित गर्दै आएको छ। तपाईहरू हेर्दै हुनुहुन्छ, सातौँ पटक संविधान लेखियो, तर त्यसमा हाम्रो जनजाति आदिवासी मुस्लिम कसैको पनि हक अधिकार लेखिएको छैन। कहाँ के लेखियो? जहाँ क्यानाडामा जन्मेका, अस्ट्रेलियामा जन्मेका सच्चा भक्त नेपाली भनिन्छन्, तर हाम्रै देशमा जन्मेका यो मधेसका जो धरती पुत्रहरू छ, जो मधेसका रक्षा गरिरहेको छ, सीमाको रक्षा गरिरहेको छ, यो देशलाई बचाइरहेको छ, उसलाई भन्छ तिमीहरू इन्डियन हो, तिमीहरू यहाँको नागरिकता पाउँदैनौ। नागरिकताको विषयमा यति गाह्रो भइरहेको छ, जो यो देशमा कर तिरेर यो राष्ट्रलाई बचाइरहेको छ, त्यसलाई आज उहाँहरू राष्ट्रवादी होइन, तिम्रो इन्डियन हो भन्दै आएको छ। त हजुरहरूलाई पनि थाहै छ कि हाम्रो देशभक्त ज्यूहरूलाई यहाँको मधेसी, मुस्लिम सबैको हक अधिकार दिनुहोस् र संविधान पुनर्लेखन गर्नुहोस् भन्न चाहन्छौँ। आउनुहोस्, हामी एकजुट भएर अगाडि बढौँ आन्दोलनमा। तपाईँहरूलाई म आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मधेस, जय मातृभूमि, जय हिमाल, जय पहाड, जय मगरात।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेको छ, अहिलेसम्म पनि राख्नुहोला।
मन्तव्यकै क्रममा आजको यस कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि म जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय सदस्य नीलम यादवजीलाई म आमन्त्रण गर्दछु।
अहिले विशेष हामी मिलन चोकमा केन्द्रित छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज ये विरोध कार्यक्रम के अध्यक्ष महोदय, प्रमुख अतिथि कैलाश गुरुङ।